म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु।
बोल्नुहुन्छ,
शान्त भइदिनुहोस् न, शान्त भइदिनुहोस्।
अलिकति।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सलिडारिटी एकताको लागि।
हामी यतिखेर कान्तिपुर मिडिया कार्यालय थापाथलीमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीयालाई पक्राउ गरिएको छ प्रहरीबाट। सञ्चारकर्मीको निकै ठुलो भिडभाड छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीयालाई पक्राउ गरिएको छ, प्रहरीले पक्राउ गरेको छ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको छ।
अगाडि बढ्नु, अगाडि बढ्नु,
ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीयालाई पक्राउ गरिएको छ प्रहरीले। यतिखेर ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ कान्तिपुरको कार्यालय अगाडि थापाथलीमा र यही गाडीमा राखेर उहाँलाई लिएको छ।
बाक्लो सङ्ख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ र सञ्चारकर्मीको पनि बाक्लो भिड लागेको छ। यही अघिल्लो उहाँलाई आफ्नै गाडीमा राखेर पक्राउ गरिएको छ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालय अगाडि र बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि यहाँ हामी देख्न सक्छौँ।